श्री परमात्मने नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री पशुपतिनाथाय नमः। ॐ राधाकृष्णाभ्यां नमः। कस्तूरी तिलकां ललाटपटले वक्षस्थले कौस्तुभां नासाग्रे वरमौक्तिकां करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतां वस्तुपस्तुतवेणुनादलहरि निर्वाणनिव्याकुलां सहस्रासहस्रनिबद्धनिर्विलसत् गोपी सहस्रावृतां हस्तान्यास्तनतापवर्गमखिलो दारं किशोराकृतिम्। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा तडिन्दित ज्योति विनिन्दित पीताम्बरधारी प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा शब्दमयी विग्रह श्रीमद्भागवत महापुराणम। आज द्वितीय स्कन्धको तृतीय अध्यायमा प्रवेश गर्ने समय भइसकेको छ र द्वितीय स्कन्धको तृतीय अध्यायमा कामना अनुसार विभिन्न देवताहरूको उपासना तथा भगवत भक्तिका प्राधान्यको निरूपणको दिव्य कथा छ। आउनुहोस् हामी सबैजना नअल्मल्लिकन कथामा प्रवेश गरौँ। श्री शुक उवाच एवमेतन्निगदितं पृष्टवान् यद्भवान् मम नृणां यन्म्रियमाणानां मनुष्येषु मनीषिणां। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, तिमीले मसित सोधेका थियौ कि मृत्युको समय बुद्धिमान मनुष्यले के गर्नुपर्छ भनेर। यसको उत्तर मैले तिमीलाई दिए। जो ब्रह्मतेजको इच्छुक छ त्यसले बृहस्पतिको उपासना गर्नुपर्दछ। जसलाई इन्द्रियहरूको विशेष शक्तिको कामना छ त्यसले इन्द्रियको, र जसलाई सन्तानको लालसा छ त्यसले प्रजापतिहरूको उपासना गर्नुपर्दछ। जसलाई लक्ष्मी चाहिन्छ लक्ष्मीको प्राप्तिको निमित्त त्यसले मायादेवीको, जसलाई तेज चाहिन्छ त्यसले अग्निको, जसलाई धन चाहिन्छ त्यसले वसुहरूको, र जुन प्रभावशाली पुरुषलाई वीरताको चाहना छ उसले रुद्रहरूको उपासना गर्नुपर्दछ। जसलाई धेरै अन्न प्राप्त गर्ने इच्छा छ उसले अदितिको, जसलाई स्वर्गको कामना छ त्यसले अदितिको पुत्र देवताहरूको, जसलाई राज्यको अभिलाषा छ त्यसले विश्वदेवहरूको, र जो प्रजालाई आफ्नो अनुकूल बनाउने इच्छा राख्दछ उसले साध्य देवताहरूको आराधना गर्नुपर्दछ। आयुष कामोसिनौ देवौ पुष्टिकाम इलाम यजे प्रतिष्ठा काम पुरुषो रोदसी लोकमातरौ। आयुको इच्छाले अश्विनी कुमारहरूको, पुष्टिको इच्छाले पृथ्वीको र प्रतिष्ठाको चाहना छ भने लोकमाता पृथ्वी र पृथ्वीको सेवन गर्नुपर्दछ।
सेवा गर्नुपर्दछ। सौन्दर्य चाहने बालाले गन्धर्वहरूको उपासना गर्नुपर्दछ। पत्नी प्राप्तिका लागि उर्वशी अप्सराको उपासना गर्नुपर्दछ र सबैका स्वामी बन्नका लागि ब्रह्मको आराधना गर्नुपर्दछ। जसलाई यसको इच्छा छ उसले यज्ञ पुरुषको आराधना गर्नुपर्दछ। जसलाई खजानाको लालसा छ, धन सम्पत्तिको लालसा छ भने उसले वरुणको उपासना गर्नुपर्दछ। र जसलाई विद्या प्राप्त गर्ने आकांक्षा छ भने भगवान शङ्करको उपासना गर्नुपर्दछ। पति पत्नीमा परस्पर प्रेम बनिरहोस् भन्न हजुरहरूलाई लागिरहेको छ भनेदेखि पार्वतीको उपासना गर्नुपर्दछ। धर्म उपासना, धर्म उपार्जन गर्नका लागि विष्णुको उपासना गर्नुपर्दछ। भगवानको वंश परम्पराको रक्षाको लागि, पितृहरूको बाधाहरूबाट बच्नका लागि यक्षहरूको र बलवान हुनका लागि मरुद्गणहरूको आराधना गर्नुपर्दछ। राज्यका लागि मन्वन्तरहरूका अधिपति देवताहरूलाई अभिचार समूह अभिचारका लागि निवृत्तिलाई, भोगहरूका लागि चन्द्रमालाई र निष्कामता प्राप्त गर्नका लागि परम पुरुष नारायणलाई भज्नु पर्दछ। र जो बुद्धिमान पुरुष छ त्यो चाहे निष्काम होस्, समस्त कामनाहरूबाट मुक्त होस् अथवा मोक्ष चाहने वाला जो छ उसले त तीव्र भक्ति योगद्वारा केवल पुरुषोत्तम भगवानको नै आराधना गर्नुपर्दछ। जति पनि उपासक छन् तिनको सबैभन्दा ठुलो हित यसैमा छ कि त्यो भगवानका प्रेमी भक्तहरूको सङ्गत गरी भगवानमा अविचल प्रेम प्राप्त होस्। यस्ता पुरुषहरूको सत्सङ्गमा जुन भगवानका लीला कथाहरू हुन्छन् ती कथाबाट दुर्लभ ज्ञानको प्राप्ति हुन्छ, जसबाट संसार सागरको त्रिगुणमयी तरङ्गमालाहरूको थप्पड शान्त हुन जान्छ, हृदय शुद्ध भएर आनन्दको अनुभव हुन लाग्दछ। इन्द्रियहरूका विषयहरूमा आसक्ति हुँदैन। कैवल्य मोक्षको सर्वसम्मत मार्ग भक्ति योग प्राप्त हुन जान्छ। भगवानको यस्तो रसमयी कथाहरूको स्वाद लागेपछि भलै को यस्तो छ जो उहाँका प्रेम नगरोस्। शौनकोवाच इत्यभिव्याहृतं राजा निशम्य भरतर्षभ किमन्य पृष्टवान् भूयो वैयासकिं ऋषिं कविम्। शौनकले भन्नुभयो, सुतजी, राजा परीक्षितले शुकदेवका यी कुरा सुनेर उहाँसित अरू के सोध्नुभयो? उहाँ त सर्वज्ञ हुनका साथसाथै मधुर वर्णन गर्नमा पनि अति नै निरूपण हुनुहुन्छ। हे सुतजी, तपाईँ त सबथोक जान्नुहुन्छ। हामीहरू उहाँहरूको यो कुराहरू अत्यन्त प्रेमपूर्वक सुन्न चाहन्छौँ। तपाईँ कृपा गरी अवश्य सुनाउनुहोस्, किनभने सन्तहरूका सभामा यस्तै कुराहरू हुन्छन् जसको बसाई भगवानका रसमय लीला कथाहरूमा नै हुन्छ। पाण्डुनन्दन महारथी राजा परीक्षित ठुला भगवत भक्त थिए। परीक्षित चाहिँ के थिए त भन्दा ठुला भगवत भक्त थिए। बाल्य अवस्थामा खेलौनाहरूसित खेल्दा पनि भगवान श्रीकृष्णको लीला रसको गान गरिरहनुहुन्थ्यो, रसको पान गरिरहनुहुन्थ्यो। भगवान मय श्री शुकदेव पनि जन्मदेखि नै भगवत परायण हुनुहुन्छ। यस्ता सन्तहरूको सत्सङ्गमा भगवानका मङ्गलमय गुणहरूको दिव्य चर्चा अवश्य नै सुन्नुपर्छ। जसको समय भगवान श्रीकृष्णका गुणहरूको गान अथवा श्रवणमा व्यतीत भइरहेको छ, उसको बाहेक सबै मनुष्यको आयु व्यर्थ गइरहेको छ। जसले भगवानको कथा श्रवण गरेको छैन त्यसको आयु व्यर्थै गइरहेको छ। जसले कथा श्रवण गरिरहेको छ, जसले कथा वाचन गरिरहेको छ, भगवानका गुणानुगान भनिरहेको छ, यी भगवानका सूर्य प्रतिदिन आफ्नो उदय र अस्तबाट तिनको आयु सधैँ वृद्धि भइराख्दछ भने नसुन्ने बालाको आयु हरण भइराख्दछ। के वृक्ष बाँचिरहन्छन् त? के होला र? के लोहारको खलातीले सास फेर्दैन? गाउँका अन्य पाल्तु पशु के मनुष्य पशु झैँ खाने पिउने वा मैथुन गर्दैनन्? जसको कानमा भगवान श्रीकृष्णको लीला कथा कहिल्यै पर्दैन त्यसलाई नरपशु कुकुर, गाउँको सुँगुर, ऊँट र गधाभन्दा पनि गए गुज्रेको ठान्नु पर्दछ। हे सुतजी, जो मनुष्य भगवान श्रीकृष्णको कथा कहिल्यै सुन्दैन उसका कान भित्ताका पुवाल समान हुन्छन्। जुन जिब्रोले भगवानका लीलाहरूको गायन गर्दैन त्यो भ्यागुताको जिब्रो समान टर टर गर्नेवाला हो। उसले त नबाँच्नु नै राम्रो हुन्छ। जुन शिर कहिले भगवान श्रीकृष्णका चरणहरूमा झुक्दैन त्यो रेशमी वस्त्रहरूले सुसज्जित र मुकुटले युक्त भएर पनि बोझ मात्रै हो। जुन हातले भगवानको सेवा पूजा गर्दैन त्यो सुनको बालाले भूषित भएर पनि मुर्दाको हात हो। जुन आँखा भगवानको याद दिलाउने मूर्ति, नदी, तीर्थ आदिको दर्शन गर्दैन भनेदेखि त्यो मयुरको पुच्छरमा बनेका आँखाहरूका चिन्हको समान निरर्थक हो भनेर बताउनु भएको छ। मनुष्यहरूका ती गोडामा हिँड्ने शक्ति भएर पनि हिँड्दैन भनेदेखि जो भगवानका लीला स्थल तीर्थहरूको यात्रा गर्दैन, जो भगवानले प्रदान गर्नुभएको छ, जहाँ भगवानको चर्चा भइसकेको छ, जहाँ भगवानको गुणानुगान भइरहेको छ, जसले तीर्थयात्रा गर्दैन, तीर्थमा गएर आफ्ना पितृ पुर्खाहरूलाई तर्पण दिँदैन, पिण्डदान गर्दैन भनेदेखि त्यो मनुष्य त निरर्थक हो, त्यो त पापी हो, अधम हो भनेर बताउनु भएको छ। त्यसको कहिले पनि सद्गति हुन सक्दैन। जुन कुरा भगवानले दिलाउनु भयो, यो शरीर, हाड मासु र सबै शरीर भगवानले प्रदान गर्नुभयो, तर उसले भगवानलाई कहिले पनि सम्झँदैन, भगवानको कीर्तन गर्दैन, भगवानको मनन गर्दैन भनेदेखि त्यसको यो शिरदेखि पाउसम्म यो शरीर लिएर पनि व्यर्थ छ। जीवच्छवो भगवताङ्घ्रिरेणु न जातु मर्त्यो विलभेत यस्तो श्री विष्णु पद्मा मनुजस्तुलस्य स्वसच्छवो यस्तु न वेदगन्धम। जुन मनुष्यले भगवत प्रेमी सन्तहरूका चरणहरूको धुलो कहिले आफ्नो शिरमा लाउँदैन, त्यो जिउँदो भएर पनि मुर्दा समान हो। जुन मनुष्यले भगवानका चरणहरूमा चढाइएको तुलसीको सुगन्ध लिएर त्यसको प्रशंसा गर्दैन, त्यो श्वास लिएर पनि श्वास रहित शव हो। त्यो हृदय होइन फलाम हो, जुन हृदय भगवानका मङ्गलमय नामहरूको श्रवण कीर्तन गरेर पनि पग्लिएन, उहाँकैतिर जाँदैन। जति बेला हृदय पग्लिएर आउँछ त्यस बखत आँखाहरूमा आँसु छचल्किन लाग्दछ र शरीरका रौँ रौँ ठडिन थाल्दछन्। प्रिय सुत, तपाईँका बाणीले हाम्रो हृदयलाई मधुरताले भरिदिन्छ। यसैले भगवानका परम भक्त आत्मविद्या विशारद श्री शुकदेवसित परीक्षितले सुन्दर प्रश्न गर्नुभएपछि जे जति भन्नुभयो त्यो संवाद हजुर कृपा गरी हामीलाई बताउनुहोस्। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे तृतीयोत्सव हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले आनन्द कन्द भगवानको जय, पशुपतिनाथ भगवानको जय, बालमुकुन्द भगवानको जय, आजको आनन्दको जय। जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। जय श्री कृष्ण, राधे राधे, हरिशरण।